आज हामी चितवनमा छौँ। यो चितवनको सौरामा छौँ। म यो चितवनको होटलमा रोकेको छु। यहाँ के के देखिन्छ, आउनुहोस् तपाईँ हामी हेर्नै जाउँ। यहाँ यो बुकहरू रहेको छ, यो पढ्नको लागि हेर्न सक्नुहुन्छ। यो बुकहरू रहेको छ यहाँ सबै नै। त्यस्तै यहाँ रहेको छ, नक्सा रहेको छ, हामीले देख्न सक्छौँ। यस्तो रहेको छ। र अब हामी बाहिर पनि हेर्न जानेछौँ, कस्तो छ बाहिर। म यहाँ हेर्नुहोस्, आफैले पस्केर ल, यो त बढी हुन्छ कि क्या हो है।
जति खानु लाग्छ त्यति पस्किनुहोस्।
ल हुन्छ होइन।
आफ्नै हातले रमाई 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 खानुहोस्।
यो चाहिँ दाल रहेको छ। हो नि, आफ्नै हात आफ्नै मर्जी। यो के रहेको छ हेरौँ होइन। यो अचार रहेको छ, यो अचार, यो तरकारी रहेको छ।
हजुर।
ल, यो चाहिँ हामी खाना खाँदैछौँ। दर्शकवृन्द, आज नलेज 1.5 एममा आज म यहाँ चितवनमा छु र मैले तपाईँलाई यो हात्ती देखाउँदैछु। यो हात्तीले के के गर्छ, के के खान्छ भनेर तपाईँले मैले जानकारी दिने कोसिस गरेको छु। किन भन्दाखेरि अब यो हात्तीले के खान्छ, कस्तो खान्छ, यो हात्तीले खाने दानालाई के भनिन्छ, यो हात्ती रङ्ग्याउँदाखेरि यो रङ्ग्याएको नाउँ के भनिन्छ, अथवा तपाईँले धेरै कुरा जानकारी पाउन सक्नुहुनेछ र तपाईँले यो भिडियोलाई मन पराइदिनुहुन्छ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँले नजिकको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। नलेज 1.5 एममा अब हामी हात्ती हेर्नतर्फ लागौँ। ओके, पक्कै यो मैले चाहिँ पहिलोचोटि छोएको है हात्तीले, कस्तो रमाइलै महसुस अथवा भनौँ यो फिलिङ्स आउँदो रहेछ। एक्सप्रेसन आजको रमाइलो भयो। जे भए पनि अब दाजुलाई धन्यवाद, किनकि मलाई यो हात्तीहरू देखाउनमा, यो हात्तीले खाएको दानालाई के भन्छ, कसो भन्छ भनेर उहाँले मलाई जानकारी दिनुभयो। त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दाजु, ल धन्यवाद तपाईँलाई होइन। यो चाहिँ म के अरे नेटमा हाल्छु होइन, अनि यो हाल्न मिल्छ नि है? अब तपाईँको आफन्तहरूले पनि सायद हेर्नुभयो भने केही भन्न चाहनुहुन्छ? केही भन्न मन छ?
के होला, सबै ठिक छ सर।
सबै ठिक छ है? ल, ठिक छ। तपाईँलाई धेरै धन्यवाद है त।